कारुङदेखि उकालो जाँदैछौँ। जो यो सामानहरू लिएर उकालो हामी जाँदैछौँ। हामी एकदमै एक्साइटेड छौँ हाम्रो यो टिमहरूसँग काम गर्नको लागि। इभन हाम्रो रोहित सरसँग काम गर्नु एकदमै हामी एक्साइटेड छौँ। अनि हामी एकदमै यहाँनिर उहाँलाई हामीले सघाउ पनि पुऱ्याइराखेको छौँ है। सो यो नजरिया चाहिँ यस्तो छ अनि एकदम मजा आइराखेको छ। अनि त्यस्तो छ है हालखबर चाहिँ। ल, यस्तो छ है ल। सो अहिले भने चाहिँ हामीले सारङ्गी रिसिभ गरिसकेका छौँ हाम्रो सुटको लागि। एकदमै
एउटा धुन सुनाइदिउँ सारङ्गीको।
हामी जाँदैछौँ very excited with team है। टिमसँग एकदमै एक्साइटेड छौँ। हेलो, अहिले भने चाहिँ हामी लोकेसनमा आइसकेका छौँ, अघि नै आइपुगेको। र अहिले हाम्रो प्रायः टिमहरू चाहिँ बाटो बिर्सेर माथि युनिभर्सिटी पुग्यो भन्ने कुरा सुन्दैछ। अनि हाम्रो लोकेसन चाहिँ यो है। नाना, कतिको एक्साइटेड हुनुहुन्छ?
राम्रै एकदम एक्साइटेड छु। परमेश्वरको भजनको उयस बनाउनु पर्छ।
Music video.
Music.
आइपुग्नु भएको छ।
खै अर्को।
आउँदै। कहाँ? उता त भरे सुट हुन्छ ल। सामान पनि आइसक्यो है। ए, चिज। यता।
एकदम।
एरन हेर न, टर्केको सेतो।
पहिलोचोटि भएर अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
आउँ, लु। हिमाल, हिमाल। हिमाललाई त गाजर पनि लगाइदिँदैछ कि। एकदमै हाम्रो पेमा नाना चाहिँ यो सारङ्गीको जुन चाहिँ यो यसलाई के भन्छ, यो रेट्नेको चाहिँ जुगाड गर्दै हुनुहुन्छ। यसमा ग्रिन थियो, एकदम क्याची ग्रिन। उहाँलाई चाहिँ अहिले त्यसलाई चाहिँ उहाँले ब्ल्याक बनाउँदै हुनुहुन्छ। नाना, कतिको एक्साइटेड हुनुहुन्छ यसपालिको यो ब्लेसेड
यसमा एकदमै प्रभुको काम गर्नु पाउँदा चाहिँ म अति नै खुसी हुन्छु। सानो किन नहोस्, तर परमेश्वरको काम हो। यस कारण म एकदमै एक्साइटेड छु। यो भिडियोमा परमेश्वरले हामी सबलाई आशिष दिएको हुन्। धन्यवाद तिमीलाई पनि।
सो आज डे वानको हाम्रो जति पनि भ्लग थियो, यो भ्लगलाई हामी यहीँ एन्ड गर्दैछौँ। अनि स्टे ट्युन फर डे टूको भ्लग पनि हामी भोलि अपलोड गर्नेछौँ। अनि तपाईँले हेर्नुहोला। अनि यो हेरेर तपाईँले हाम्रो रोहित सरको अफिसियल च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।